राजकीय सम्मान दिनु भनेको चाहिँ शासकको अगाडि नेपाली समाज कति घिनलाग्दो पाराले नतमस्तक छ, त्यो राणा शासनकै जस्तो, शाह शासनकै जस्तो होइन, सत्य पनि बोल्न नसक्ने लाचार भएर खडा हुन्छ भन्ने एउटा ठुलो प्रमाण हो। किनभने राजकीय सम्मान भनेको त राज्यमा एक किसिमको विशिष्ट योगदान गर्ने व्यक्तिहरूलाई दिने हो। देशको प्रधानमन्त्री जस्तो मान्छेलाई त अपमान गर्ने यो राज्य सत्ताले अहिले अब एउटा कुनै नेताको श्रीमतीलाई दिने हो भने त हरेक नेताका श्रीमती त्यसै गरी खस्छन् हेर्नु। अनि प्रचण्ड प्रधानमन्त्री भावनाले उहाँको श्रीमतीलाई दिने, अरूको श्रीमतीलाई नदिने भन्ने त हुँदैन होला। त्यही भएर यो चाहिँ धार्मिक हिसाबले वा सामाजिक हिसाबले, राजनीतिक हिसाबले गतिलो काम होइन। कानुनी व्यवस्था छैन, कुनै संवैधानिक व्यवस्था छैन। त्यसो भने मरिचमान श्रेष्ठलाई कुन कानुनी मान्यता अन्तर्गत दिएन? देशको प्रधानमन्त्री भएको मान्छेले दिनु पर्दैन, राजकीय सम्मानै दिने हो भने। मान्छे त्यस्ता अरू पनि उदाहरण छन्। भोलि अब के अरे अरू प्रधानमन्त्रीहरू पनि त खस्दै हुनुहुन्छ। राप्रपाका प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको पालो आउला, अरू अरू आउला भनेको पूर्वाग्रही भएर राज्य चल्न मिल्दैन। एउटा।